हामी चाहिँ अहिले खारखोलाबाट टिमाई जाने बाटो जाँदैछु। यहाँनिर यसो पुरानो ठाउँ यसो हेर्नु मन लागेर हामी चाहिँ यहाँनिर घुम्दैछु। यहाँनिर जाँदैछ, अगाडि थुप्रैजना जाँदैछ। हो, यहाँनिर पुग्यो, हामी जाँदैछु। यहाँनिर पहिला हामी हुँदाखेरि भनेको च्याउ फल्थ्यो, त्यो पनि हेर्नुपर्ने छ।
प्लास्टिक बोकेको छु मैले एउटा चिया भेटिकन बोक्नुको लागि।
यहाँनिर कतानिर हो फल्ने ठाउँ भनेको यो हो। हामी चाहिँ यतातिर यसो च्याउ
यता पहिले चिया होइन, पहिले भेट्दैन, भेट्यो भने पत्कारे भेट्छ अलिक उता न।
यतानिर च्याउ फल्थ्यो। हामी यहाँनिर च्याउ धेरै टिप्थ्यौँ, पहेँली च्याउ। अहिले चाहिँ पहेँली च्याउको जरा पनि छ जस्तो छैन। यहाँतिर हामीले च्याउ टिप्थ्यौँ। छैन, यहाँनिर केही पनि छैन, सबै सुक्खा भएको छ अहिले त। यहाँनिर अहिले च्याउ रहेनछ, सबै सुक्खा जम्मै फाँडेर खतम बनाएछ। हामी चाहिँ यता जाँदैछु अब। यहाँ यो माटो खन्ने ठाउँ, यहाँनिर माटो खनेर दुलो बनाइराखेको छ। यता भनेको हामी अहिले यो एउटा खोल्ची छ यहाँनिर, देउराली पुग्न आँटिसक्यो खोल्ची तरेर। ल यहाँ हेर नि सबैजना छ यहाँनिर। ट्रिसा
यो टिसा भन्ने केटी पनि छ एउटा यहाँ।
यहाँनिर
निङ्गुरा टिप्न आँटेको, निङ्गुरा रहेनछ।
आज भनेको जङ्गल डुलिन्छ अनि खोला पनि जान्छौँ हामी एकछिन। के भन्छ यो ट्रिसा?
खोला चाहिँ म चलाउनु पर्ने छ हामी सबै हेर्नेछ। रुख बितेछ। म त सजिलो भएन नि। घरमा त कुकुरले लाल भन्दा खाँदैन, हामीले सुन्दैन।
यो जङ्गल चाहिँ पहिला चाहिँ साह्रै डुलिन्थ्यो, यो जम्मै जङ्गल।
अहिले सँगै भएको छ।
अहिले त जङ्गल पनि रहेनछ, अहिले त धेरै सबै फाँडेर अहिले त भित्रबाट पनि चिल्लो बनिसकेको रहेछ।
पहिले हात्ती देख्थेन, अहिले चाहिँ तल तलसम्म देख्छु।
वारपार गर्नु पर्थ्यो, निकै ठुलो लाग्थ्यो। अहिले खै जानु कहाँ जानु बाबा?
जम्मै फाँडेर अन्त भित्री भित्री नै चिल्लै बनाएको रहेछ नि त अहिले त।
यहाँ कहाँ एउटा कति लामो कि सिङ खेलेको झन्डै लडेर झन्डै मरेर। अहिले त कहाँ हुन्छ त, यो सब खाइसकेको छ।
ल अब भनेको देउराली पनि पुग्नै आँटिसक्यो। हामी कुरुङ खोला देख्दैछ, अलिअलि नै उज्यालो आउँदैछ।
हामी यो यहाँ लुक्थ्यो दाउरा लिएर है, उयो यो रबरको साइडमा लुक्थ्यो हामी। कुमार कामा स्याङ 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 हल्लाउँथ्यो।
यहाँनिर यहाँ देउरालीको यता भित्रीपट्टि एउटा ठुलो यहाँनिर लाबरको रुख छ।
लाबर हामी दाउरा ल्याउँदाखेरि समितिले देख्छ भन्दाखेरि लुक्थ्यो।
यहाँनिर ए जुम गरेर मैले देखाइदिएको छु। यहाँनिर यो रुख हो, पहिल्यैदेखिको रुख जस्तोको तस्तै रहेछ यो चाहिँ।
यो लाबर छ, हामी लुकेर बस्थ्यौँ देख्छ भनेर।
अनि भनेको हामी देउराली पुग्ने आँट्यो।
छोटा छोटा सबै दाउरा काटेर लगेको। अहिले दाउराको त अनि चलाइरहेको छ है यहाँ।
अनि दाउरा त्यही हाँगा बिगा झरेको त हो नि हौ, अरू त कहाँको त नि।
ए हो र साथीले मनिषले भनेको
के?
नलगाएर किन अहिले बोक्नु लाउँछ भने ठिक भइहाल्यो।
नानी यो के हो? यो के हो? जङ्गल हो।
हेरिरहेको देखिरहेको छ त अनि अझ कति हेर्नु।
लुक्की लुक लुक्की लुक भन्छ हौ।
अँ लुक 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 भनेर अहिले लुक गएर मम्मी लुकिदिन्छ नि, हेरेको हेरेको हुन्छ।
पहिला बर्खामा चाहिँ झाडी आएर बाक्लै भएको हुन्छ होइन जङ्गल?
अहिले चाहिँ तर अहिले फाँडेर सबै छ्याङछ्याङ बनाएछ हौ।
अहिले त खै
यो रुख यो दाउरा यो हेर्नु सबै रहेछ। हामीले भने यो काटिहाल्थ्यो।
डढेलो नि लाउँछन् होला हौ।
डढेलो लाउँछ अरे हौ, लाउँछ अरे।
डढेलो लायो भने त जङ्गल चिल्लिहाल्छ नि।
आउनु हुँदैन कोही बेला त डर लागेको हुन्छ त हौ। कोही कोही जग्गा लागेको हुन्थ्यो। अनि यो पत्ता सोर्दा सोर्दा भित्र त किन पारिन्छ त्यो स्याउ डल्ले स्याउको। यो बाटो त हामी भरे यो बाटो किन हुन्थ्यो। कति नै हो जङ्गल यो बाटो त आफ्नो आफ्नो जमानामा त।
अहिले चाहिँ फाइनली हामी देउराली आइपुगिसकेका छौँ।
ढक्लेर आएको भए हुन्थ्यो नि त नि। हामी यहाँ फोटो खिच्यौँ खिच्यौँ न त।
देउरालीको रुखहरू त जो पहिला जस्तो थियो त्यस्तै रहेछ हौ, त्यही रुखहरू भाँचेको रहेनछ।
एक जमानामा त यहाँ माथि माइलीले तलपट्टि पनि बेच्थ्यो नि त यहाँ।
त्यतिखेर त अन्त यहाँ जाँड बेच्थ्यो यहाँनिर।
यहाँनिर
ल हामी देउराली आइसक्यौँ। देउराली चाहिँ सबै रुखहरू जस्तोको तस्तै रहेछ है
फाइनली हामी देउराली आइपुग्यौँ।
यही हो नि यो रुख अझै छ नि, यो कति भारी बिसाउँछ।
यहाँनिर। ए
यो त यही दुइटा यो करम
यो देउराली,
यहाँ भारी बिसाउँथ्यो, यहाँ खेल्थ्यो। देउराली ढुङ्गा चलाउँथ्यो फुलपाती।
यो चाहिँ यहाँनिर चाहिँ हो देउराली भनेको चाहिँ। तर यहाँनिर यसो सबै भारीहरू ल्याएर बिसाउने ठाउँ त हाम्रो यही हो नि पहिलाको।
फोटो खिच्नु,
यहाँनिर
फोटो खिचेको त भाइ, यो फोटो खिच भाइले खिचिहाल्छ।
यताबाट चाहिँ कुरुङ खोला। ए देउराली, ल देउरालीमा सबैजनाको फोटो तानियो।
उसको एक्सन सुरु भइहाल्यो। खै तपाईँको चाहिँ
यहाँबाट हाम्रो पछि यहाँबाट हान्छ
ल
तपाईँको
देउराली।
यहाँ बस्नु ठ्याक्कै बस्ने ठाउँ रहेछ, यसरी बस्छ है अरे।
यहाँ छ म देउरालीमा बस्नु। हातमा गुवा, हातमा गुवा।
ल देउरालीको दर्शन पनि गरियो। पहिलाको ठाउँहरू ए यस्तै छ। यो रुखहरू कुनै पनि केही भएको छैन, जस्तोको तस्तै रहेछ यो पहिल्यैदेखिको रुखहरू।
अनि आसँग हान्नु नि गुवा, यो सामान गुवा
यो देउराली चाहिँ यहाँनिर चाहिँ चढाउँथ्यो यहाँनिर चाहिँ, तर अहिले त के जङ्गलले पुरिसकेछ छैन। यो चाहिँ शान्तिनगरको कुरुङ खोला पारीको भ्यू चाहिँ देखाउँदैछु म। यसलाई म जुम पनि गर्छु, जुम गरेर अलिकति यसो गरेर हेर्नु पर्यो। ल, यो हात्ती रुङ्ने कटेरा हो यो चाहिँ। अनि यो भनेको माछी डाँडाको पुच्छार थियो। अनि यहाँबाट भनेको त हामी तिमाई खोलाको भ्यू देखिरहेको छ। अनि यहाँबाट गएर चाहिँ यता उँधो पानीघट्टा, पानीघट्टा भनेको अलिकति यति जुम गर्दाखेरि पानीघट्टा देखिँदो रहेछ। ल, ठ्याक्कै पानीघट्टा, यो पानीघट्टा हो। अनि यो भनेको चाहिँ खेतहरू छ यहाँनिर, गाईबस्तु चलिरहेको छ यहाँनिर।